साथीहरू, आज मैले तपाईहरुलाई एउटा सेटिङ बताउन गइरहेको छु। त्यो सेटिङ गर्नु भएको छैन भने त्यो सेटिङ गर्नुहोला। तपाईहरुको च्यानल चाहिँ कुन क्याटेगोरीको हो, तपाईहरुले कस्तो खालको भिडियो बनाउनुहुन्छ त्यो अनुसारको चाहिँ क्याटेगोरी चुज गरेर तपाईहरुले चाहिँ सेट गर्नुपर्ने हुन्छ। त्यो सेट गर्नु भएन भने तपाईहरुको चाहिँ भिडियोमा भ्युज आउने सम्भावना एकदमै कम हुने गर्छ। त्यही भएर मैले त्यो कसरी सेट गर्ने भन्ने विषयमा चाहिँ छोटो भिडियो बनाएको छु, स्किप नगरिकन हेर्नुहोला। एकदमै सजिलो छ, 2 मिनटमा नै तपाईले चाहिँ त्यो आफ्नो भिडियोको क्याटेगोरी, आफ्नो च्यानलको क्याटेगोरी चाहिँ सेटिङ गर्न सक्नुहुन्छ है साथीहरू। जब तपाईहरुले चाहिँ आफ्नो क्याटेगोरी सेटिङ गर्नुहुन्छ, वाइटीलाई पनि थाहा हुन्छ तपाईहरु कुन क्याटेगोरीमा चाहिँ भिडियो बनाउनुहुन्छ भनेर है। त्यसैले पनि यो अनिवार्य रूपमा सेटिङ गर्न जरुरी छ। हुन्छ साथीहरू, म तपाईहरुलाई चाहिँ आफ्नो मोबाइलको स्क्रिनतिर लिएर जानेछु।
साथीहरू, मैले तपाईहरुलाई चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा लिएर आइसकेको छु। आफ्नो च्यानलको चाहिँ क्याटेगोरी सेट गर्नको लागि चाहिँ सबैभन्दा पहिला तपाईहरुले क्रोम ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि साथीहरू सर्च बक्समा चाहिँ तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ youtube.com भनेर टाइप गरिसकेपछि सर्च गर्नुपर्ने हुन्छ। सर्च गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस खुलेर आउँछ। तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ थ्री डटमा क्लिक गर्नुहोला र तपाईहरुले चाहिँ डेस्कटप साइटमा चाहिँ यसरी नै क्लिक गर्नुहोला। मैले चाहिँ यहाँ क्लिक गरेर चाहिँ यो राइटको अप्सन बनाइसकेको छु है साथीहरू। अब साथीहरू सिम्पली तपाईहरुले यहाँ साइडमा रहेको थ्री डटमा के अरे आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोला। प्रोफाइलमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। साथीहरू, मैले थोरै जुम गरेर देखाइरहेको छु, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ युट्युब स्टुडियो भनेको छ, त्यसमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस खुलेर आएको छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ एकदम तलतिरपट्टि रहेको छ सेटिङको अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस आएको छ, देख्न सक्नुहुन्छ तपाईहरुले। यहाँ अलिकति मैले जुम गरेर देखाइरहेको छु। जेनरल छ, च्यानल छ, अपलोड डिफल्ट छ होइन। तपाईहरुले सिम्पली यसमा क्लिक गर्नुहोला। अनि त्यसपछि देख्न सक्नुहुन्छ साथीहरू यस्तो खालको इन्टरफेस आएको छ। बेसिक इन्फो र एडभान्स सेटिङ छ, एडभान्स सेटिङमा क्लिक गर्नुहोला। त्यसपछि साथीहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ आफ्नो च्यानलको क्याटेगोरी। मेरो च्यानलको क्याटेगोरी चाहिँ साइन्स एन्ड टेक्नोलोजी हो। यहाँ चाहिँ तपाईहरुले क्लिक गर्न सक्नुहुन्छ। क्लिक गरिसकेपछि साथीहरू तपाईहरुले कस्तो खालको भिडियो बनाउनुहुन्छ, स्पोर्ट्ससँग सम्बन्धित भिडियो बनाउनुहुन्छ कि डेली भ्लग बनाउनुहुन्छ कि गेमिङ भिडियोहरू बनाउनुहुन्छ कि होइन, ट्राभल एन्ड इभेन्ट्स भनेको छ, कस्तो खालको अथवा म्युजिकवाला भिडियोहरू बनाउनुहुन्छ कि त्यो अनुसारको चाहिँ चुज गर्नुपर्ने हुन्छ है। यदि तपाईँलाई चाहिँ कुनै पनि किसिमको चाहिँ अब भिडियो आफूले कस्तो खालको भिडियो बनाउँछु, कुन क्याटेगोरीमा पर्छ मेरो भिडियो भन्ने खालको चाहिँ तपाईँलाई चाहिँ थाहा छैन, जानकारी छैन भने तपाईँहरूले सिम्पल चाहिँ कुन चाहिँ चुज गर्नुपर्ने हुन्छ त भन्दाखेरि पिपल एन्ड ब्लग्स यो क्लिक गर्नुभयो भने तपाईँलाई काम लाग्छ है। यदि तपाईँलाई चाहिँ थाहा छैन तपाईँ कुन क्याटेगोरीको भिडियो बनाउनुहुन्छ भनेर है, पिपल एन्ड ब्लग्समा क्लिक गर्नुहोला। यदि तपाईँले मुकबाङ अथवा चाहिँ तपाईँले चाहिँ होइन ब्लग भिडियोहरू बनाउनुहुन्छ भने पनि तपाईँले चाहिँ पिपल एन्ड ब्लग्समा नै सेलेक्ट गरेर यहाँ देख्नु भएको छ सेभको बटनमा क्लिक गर्नुभयो भने तपाईँको चाहिँ सेभ हुन्छ है त साथीहरू। त्यस्तो तरिकाले चाहिँ तपाईँले आफ्नो च्यानलको क्याटेगोरी चेक गर्नुभयो भने युट्युबको एल्गोरिदमलाई पनि थाहा हुन्छ र तपाईँको भिडियो चाहिँ एकदम राम्रोसँग प्रचार गर्ने काम गर्छ है साथीहरू। साथीहरू यहाँ देख्न सक्नुहुन्छ टाइटल एन्ड डिस्क्रिप्सन ल्याङ्ग्वेज भनेको छ। मैले इङ्ग्लिस सेट गरेको छु, तपाईँहरूले पनि इङ्ग्लिस सेट गर्नु पर्ने हुन्छ। अनि बाँकी चाहिँ अब मैले चाहिँ यो कमेन्ट चाहिँ अनमै छ। अनि त्यसपछि अरू त सबै ठिकै छ। यो ल्याङ्ग्वेज हो, तपाईँको चाहिँ भिडियो ल्याङ्ग्वेज हो। भिडियो ल्याङ्ग्वेज चाहिँ तपाईँहरूले चाहिँ ए सरी कहाँ गयो, भिडियो ल्याङ्ग्वेज पनि इङ्ग्लिसमा राख्दा पनि हुन्छ, अरू ल्याङ्ग्वेजमा राख्दा पनि हुन्छ साथीहरू। हुन्छ, मैले चाहिँ त्यो अघि भर्खरै सेटिङ गरेर तपाईँलाई मैले देखाइसकेको छु होइन। मैले चाहिँ अब अलरेडी नै सेटिङ गरेको भएर चाहिँ मैले त्यहाँ सेभ गरिनँ। मेरो चाहिँ यहाँ साइन्स एन्ड टेक्नोलोजी नै छ। तपाईँहरूले चाहिँ पिपल्स एन्ड ब्लगमा क्लिक गरेर सेभ गर्नुहोला है त। अनि साथीहरू अरू त तपाईँहरूले यहाँ देखिसक्नु भएको छ, कमेन्ट्सको सेक्सनहरू छ, यी सबै कुराहरू पनि ठिकै छन्। अहिले चाहिँ मैले विशेष गरेर चाहिँ आफ्नो च्यानलको क्याटेगोरीको बारेमा बताउनको लागि यहाँ बताइरहेको थिएँ र आइरहेको थिएँ। हुन्छ साथीहरू, नयाँ हुनुहुन्छ भने च्यानलमा चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। युट्युबसँग सम्बन्धित विषयमा भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो प्रोफाइलतिर भिजिट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू, पक्कै पनि तपाईँहरूलाई काम लाग्न सक्छ है त। हस् हुन्छ, अहिलेलाई यति नै। Thank you so much साथ र सपोर्टको लागि।